च्याट जिपिटीकोलाई डिपसिकले चाहिँ डुबायो रे होइन। मैले त काठमाडौँमा केटाहरू चिन्छु, सक्छ स्कुलमा भएर केटाकेटीहरू। अबको ग्लोबल इकोनोमी भनेको जम्मा एउटा इकोनोमी हो, त्यो भनेको नलेज इकोनोमी हो है। अहिले हामीले दुई चार दिन हामीले हेऱ्यौँ नि त होइन, ल च्याट जिपिटीकोलाई डिपसिकले चाहिँ डुबायो रे होइन है भनेर हामी आयो। अब यो भनेको यति धेरै प्रतिस्पर्धा यसमा छ कि यो कहाँ जान्छ कसैलाई पनि थाहा छैन। त्यसको लागि हामीले फिट हुन सक्ने जम्मा एउटा कुरा बनाउन सक्छौँ, स्कुलमा भएर केटाकेटीहरू, तिनीहरूलाई यति सार्प बनाउनु पऱ्यो, यति क्रिटिकल बनाउनु पऱ्यो, यति तगडा बनाउनु पऱ्यो। म त हेर्नुहोस्, मैले अन्यथा भन्न खोजेको नि, देशभित्र देश बाहिर भन्ने कुरा पनि अलिकति फरक ढङ्गले सोचौँ। माटोमा टेकेको है, माटोको सुगन्ध बुझेको, तर पखेडा पनि हालेको, पर्दाखेरि संसार उड्न पनि सक्ने, तर माटोलाई पनि टेक्ने। त्यसै हामीले चाहिँ माटोलाई टेक्ने पनि बनाउनु पर्ने छ, तर माटोलाई टेक्ने मात्र बनाएर हुँदैन। अब त्यो पऱ्यो भने संसार उड्न सक्ने बनाउनु पर्ने छ, संसार उड्न सक्ने मात्र बनाएर पनि माटो टेक्ने बनाउनु पर्ने छ। त्यसैले अब हाम्रो जुन खालको सिकाइ छ अहिले विद्यालयको, यो सिकाइले पुग्दैन, पटक्कै पुग्दैन, हामीले त्यो भेट्दै भेट्दैन। त्यसैले सरले भने एकदम कुरा ठिक हो, हामीले एज अ पोलिटिसियन हामीले जिम्मा लिनुपर्ने छ, तपाईँहरूलाई हामी सन्तुष्ट बनाउँछौँ भनेर तपाईँहरूले गुणस्तरको जिम्मा लिनुपर्ने छ। मैले त भने सबै हाम्रो फ्युचर त्यो क्लासरुममा छ। त्यसैले म त त्यो इसिडीको कुरामा म त्यही भएर वर्षौँदेखि कराउँदै कराउँदै हिँडिरहेको। म त्यही भएर हुलाकी राजमार्गमा मैले के भन्नु, त्यहाँको मेयर साहबहरूलाई भन्थेँ, तिमीहरूले साँच्चीकै विकास गर्ने हो भने मैले त काठमाडौँमा केटाहरू चिन्छु होइन। मैले किर्तिपुरको डाँडाको उदाहरण दिँदै गर्दाखेरि ठुलो सानो उपहासको विषय बन्यो, तर मलाई थाहा थियो होइन, अहिले आएको एउटा कानुनले धेरै ढोकाहरू खोल्यो। म त्यो नजिकबाट देखिरहेको थिएँ। म उनीहरूलाई के भन्थेँ भने, त्यो काठमाडौँमा मौका पाएका, अवसर पाएका, काठमाडौँ भनेको सहरमा केटाहरूले नयाँ अवसर सिर्जना गरिरहेका छन्, तिनले चाहिँ लाखौँ रुपियाँ कमाउन सक्ने अवसरहरू सिर्जना गर्दैछन्। तर तिम्रो केटाकेटीले यहाँ गाउँमा चाहिँ स्कुलमा चाहिँ म्याथ जानेन, साइन्स जानेन, इङ्ग्लिस जानेन, भाषा जानेन भने त त्यो अवसरबाट जति ठुलो बाटो बनाऊ न, ढलान गाउँ गाउँमा गएर ढलान नभएको बाटै छैन अहिले। गाउँको बाटो चाहिँ ढलान हुने, तर केटाकेटीले पढ्ने कुरा चाहिँ कमजोर भयो भने त के अर्थ भयो र भनेर म उनीहरूलाई भन्दै जान्थेँ होइन। किनकि हाम्रो इकोनोमी नै नलेज इकोनोमी हो, अब अरू हामीसँग कुनै बाटो छैन र त्यहाँ चाहिँ गजब गर्न सक्ने सामर्थ्य चाहिँ हामीसँग छ। त्यो भएको कारणले गर्दा म यसलाई चाहिँ विद्यालय शिक्षा विधेयकसँग जोडिरहेको छु अहिलेको छलफलमा। अहिले म चाहे त्यो प्रधानमन्त्रीसँग बसेको कोठामा होस्, चाहे मेरो पार्टी सभापतिसँग बसेको कोठामा होस्, सबलाई के हो भने हामी मौका छोड्दैछौँ। यो चाहे त्यो उच्च माध्यमिक विद्यालयको कुरा होस्, चाहे युनिभर्सिटीको कुरा होस्, पहिला यो सकौँ। विद्यालय शिक्षा विधेयक सक्न साथै हामी उच्च शिक्षा विधेयक ल्याउनु पर्नेछ हामीले, र त्यो पनि एकदम छोटो समयमा हामीले त्यसलाई पारित गर्नुपर्नेछ। कम्तीमा 84 सालको चुनावमा जानुभन्दा अगाडिसम्म चाहिँ कम्तीमा के भरोसा दिनुपर्ने छ भने नेपालको एजुकेसन सेक्टर चाहिँ हामीले ठिक बनाएर आयौँ है, अब चाहिँ दौडिन्छ है भनेर बनाउनु पर्नेछ। त्यसैले तपाईँले भरोसा राख्नु होला। अहिले अब फुल टाइमतिर हामीहरू काम गरिरहेका छौँ, हामी केही समयभित्र यसको रिजल्ट निकाल्छौँ र त्यो तपाईँहरूको पक्षमा निकाल्छौँ। हस् ल, thank you.